लमी बन्न जान आँटेको।
लौ, हाम्रा बा त ठेकदारबाट लमीमा झरेछन् त आमा। अनि लमी चाहिँ कसको बन्न जान लाग्नु भएको?
कसको हुनु नि, बसन्तेको।
नचाहिने कुरा नगर्नुहोस् है तपाईँले। मधुको बाबामा यतै आउने भएपछि तपाईँ चाहिँ के खान जानु पर्यो लमी बनेर?
तिमीहरू घाँसै हौ, केही कुरै नबुझ्ने। हामी त केटापट्टिको मान्छे पो त। बिहेको लागि केटी पक्षपट्टि भन्दा केटा पक्षबाट अलिक चासो बढी जनाउनु पर्छ। त्यही पनि बसन्तेको बाउ छैन। अहिले मैले बसन्तेको बाउको भूमिका निर्वाह गरेर त्यहाँ गएँ भने कति राम्रो हुन्छ, एकपटक सोच त।
अनि बसन्त दाइलाई पनि सँगै लाने हो र बा?
बसन्तेलाई किन लैजानु पर्यो? मधुका बाबुआमाले पहिले नै बुझिसकेको र देखिसकेको केटा हो बसन्ते।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छ भने साथीहरू, आखिरमा भने के हुँदैछ त यहाँनिर? आखिरमा भने शिशिरको बा मात्रै बाटो भएर किन गइरहेछन् त साथीहरू? पक्का पनि तपाईँहरूले त थाहा पाइसक्नुभयो होला साथीहरू। शिशिरको बाले पैसाको निम्ति भने को आफ्नो को परै कोही पनि आफ्नो परै चिन्दैनन् भनेपछि साथीहरू, यसमा भने केही न केही स्वार्थ लुकिएकै छ भनेर हामीले बुझ्न सकिन्छ है। तर पनि साथीहरू हेरौँ के कस्तो हुँदो रहेछ है।
त्यसैले बसन्तेलाई लानु पर्दैन। म पहिला गएर सबै छिनोफानो कुरा गरेर आउँछु, अनि बिहेको सल्लाह गरौँला।
आज त तपाईँले अचम्मकै खुसीको कुरा गर्नुभयो त बा, मधु भाउजू र बसन्ते दाईको बिहेको बारेमा।
हेर शिशिर, अघि पछि जे जस्तो कुरा भए पनि उसको म कर्म दिने बाउ हो। त्यही भएर मैले कर्म दिने बाउको हिसाबले जे जति गर्नै पर्छ। यदि मैले बसन्तेलाई कर्म दिने कुरामा सहयोग गर्न सकिनँ भने मेरो दाइको आत्मा रुन सक्छ। त्यसैले मैले बसन्तेको बिहेमा जसरी भए पनि बाउको भूमिका निर्वाह गरेरै छोड्छु।
हो नि त्यो कुरा त।
बसन्तेको बुवाको निर्वाह भन्दा पनि साथीहरू यहाँ भने तपाईँ हामीले त बुझ्न सकिन्छ साथीहरू, कतिसम्मको स्वार्थ मान्छे छन् शिशिरको बुवा। किनकि स्वार्थ बिना त यस्तो कामहरू केही पनि गर्दैनन्। तर पनि साथीहरू आमा छोरालाई भने लाटक लुटुक पारेर भने अब भने बसन्ते मधुसँग सल्लाह नगरिकन बसन्तेको बिहेको निम्ति भनेर चाहिँ हिँड्न लागेका छन् मधुका बुवा आमालाई भेट्नका निम्ति। तर के पुरा हुन्छ कि हुँदैन त साथीहरू? के अब बसन्ते र मधुको बिहे हुन्छ कि हुँदैन त? के लाग्छ तपाईँहरूलाई?
आज बल्ल तपाईँलाई मेरो बा जस्तै भएको महसुस गरेको छु, अनि मलाई साह्रै खुसी लागेको छ यो कुरामा त।
त्यही त। ल ल, तपाईँ जाने नै हो भने जानुहोस् न त, किन ढिला गरिराख्नु?
हुन्छ, म हिँडेँ। किन सायद बसन्तेसँग भेट भइहाल्यो भने केही चिन्ता गर्नु पर्दैन भनेर भन्नु तिमीहरूले, किनभने काका बाउ छँदैछ नि। र मैले उनीहरूलाई जसरी भए पनि यो बिहेमा साथ दिएरै छोड्छु।
ल ल बा, जानुस्। आमा, अचेल बा त साँच्चै कति परिवर्तन हुनुभएको छ है।
खै के हो के हो, आजभोलि तेरो बाउको त मलाई विश्वासै लाग्दैन।
साथीहरू यता भने शिशिरको बुवाको श्रीमती यानि कि आफ्नै श्रीमतीले पनि आफ्नो श्रीमानको भरोसा गर्न छाडिसकेका छन्। तर भने विश्वास गर्न लायक पनि त छैनन् एक त साथीहरू। आखिरमा बसन्तेको काका भने चाहिँ आफ्नो स्वार्थको निम्ति जे पनि गर्न सकिने त्यस्तो मान्छेको विश्वास गरेर के नै हुन्छ र साथीहरू? जसले बसन्तेको काका यानि कि शिशिरको बुवालाई विश्वास गर्छ त्यो मान्छे भने एकैचोटि तल नै झर्छ साथीहरू। सबै मान्छेले धोका पाउँछन् भनेर हामीले बुझ्न सकिन्छ भने अब हेर्नुहोस् कहाँ पुगे त शिशिरको बुवा।
किन नि आमा?
किन हुनु नि, अब मधुको बाबामासँग भेट गर्न जान्छु भन्ने मान्छे अन्त जानु पनि के भेद?
त्यस्तो त गर्दैन होला नि आमा। हेर्नुहोस् त, लुगा सुगा फेरेर गएपछि विश्वास गर्नु पर्यो नि।
अब त्यो कुरा त समयले बताउनेछ। आइज भित्र जाऊँ, भित्र लथालिङ्ग भएको होला, अब तरमा मिलेर घरधन्दा गर्नुपर्छ। हिँडिन् भित्र जाउँ।
साथीहरू अन्तिममा भने शिशिरको बुवा अनि मधुका सौतेनी आमा र इन्द्रले भने यस्तो साह्रो दुःख पाउने छन् कि साथीहरू, अब भने यिनीहरू तिनजनालाई भने कसरी ठिक पार्छन् त साथीहरू?
आउने एपिसोडमा भने साथीहरू पक्कै पनि रामधुलाई त पक्कै हुन्छ होला तिनजनाको। तपाईहरुलाई के कस्तो लाग्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।